साथीहरू नमस्ते। अहिले चाहिँ म अब काठमाडौँ जानको लागि यहाँ तेल हाल्न आइरहेको छु। 5500। अब यो तेल त छेउना कुनाको हुन्छ हुन चाहिँ। अब हेर्नु, अब तेलको भाउ 205 रुपियाँ भएको छ बढेर। अब 205.80 पैसा छ। अब यति त आज खुवाउनै पर्छ काठमाडौँ जाँदाखेरि, होइन? भाइ के छ, यति त तेल खुवाउनै पर्यो होइन? ल ठिक छ है। अब कहाँ हो 205.80 पैसा। अब मुस्ताङ ओभरल्यान्ड चाहिँ आज काठमाडौँतिर जाँदैछ। के हो दाइ, खतरै पैसा गनाएको त? ल मुस्ताङ ओभरल्यान्ड। ल साथीहरू, म चाहिँ अहिले काठमाडौँ लागि निक्लिसकेको छु है। अब काठमाडौँ लागि निक्लिसकेको छु। देख्नुभयो 205 रुपियाँ 80 पैसा लिटरको हालेर चाहिँ जाँदैछु। अब गाडीले तेल खाने त पहिला पनि त्यही 30 लिटर लगभग काठमाडौँ जाँदा खान्थ्यो, अब अहिले पनि खाने त्यही हो। तर अहिले चाहिँ के छ भने तपाईँको त्यो 30 लिटर खाँदा अहिले चाहिँ ठ्याक्कै 6150 रुपियाँको चाहिँ तेल खाएको छ गाडीले। अब यसले नपुग्न सक्छ होइन, बाटोमा थप्न पर्ने अवस्था पनि हुनसक्छ। अब केही छैन। अब मभन्दा अगाडिको दाइले चाहिँ जम्मा 150 रुपियाँको तेल हाल्नुभयो बाइकमा चाहिँ है, दौडिरहनु भएको छ म अगाडि अगाडि। ल हेर्नु, देखाइदिउँ बाइक नम्बरै देखाइदिउँ, बाइक नम्बर देखाइदिउँ। ल बाइक नम्बर पनि देख्न सक्नुहुन्छ। उहाँ दाइले चाहिँ 150को तेल हाल्नुभयो, किन भनेको गाह्रो छ भन्नुभयो। गाह्रो त गाह्रो छ, के गर्ने। ल अहिले चाहिँ नारायणघाट आइसकेको छु म होइन, काठमाडौँलाई। गाह्रो छ अब। ल काठमाडौँ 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 काठमाडौँ, कोही आएर प्याट्ट चढिहाल्यो भने त हुन्छ नि होइन। ल काठमाडौँ है काठमाडौँ, ल काठमाडौँ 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 काठमाडौँ। नारायणघाट त सुनसान छ, के काठमाडौँ भन्ने खोइ, नारायणघाट सुनसान छ यार। अलि पानी चम्किदिएको क्या, अनि सिसा चाहिँ अलिक फोहोर भएछ। वाइपरमा पानी त हालेको हो जस्तै, किन हो फेरि हाल्ने राम्रो क्लियरसँग। ल अब चाहिँ नारायणघाटबाट लाग्यो, केही छैन, चरो मुसु केही छैन, चरो मुसु केही छैन, नारायणघाटबाट लाग्यो। यो पानी नहालिकन, यसरी पानी नहालिकन अब वाइपरले खासै काम गर्ला जस्तो लागेन मलाई। के को जाम हो अगाडि फेरि? जाम के को जाम हो? अघि त खाली थियो त्यहाँ, के हो त्यहाँ, के भएछ? केही भएको रहेछ। त्यो अटो पट्याङ यत्रो फुच्चे छ, टुङ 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 ओभरटेक गरेर साइड साइड दिएर बस्नुपर्छ नि। के हो पारा यत्रो बाटोमा यार, हाइवेमा अटोको पारा न अटोको पारा। के भन्दैछ अझै?
यो भिडियो चाहिँ राम्ररी बनाउनु। के गर्दैछ त गाडी हेर्नु त, यत्रो बाटोमा त गाडी रोकेर साइडमा फुच्चे गाडी रोकेर अनि ट्रकलाई यताबाट साइड दिने उता साइड दिने, यो राम्रो काम होइन नि। ल हेर्नु, यत्रो ट्रक यहाँ छिर्नु छ, गाडी छिर्नु छ, अनि साइडमा त्यो गाडी रोकेर यहाँ ऊ गर्ने त्यहाँ गर्ने यो गर्ने, त्यो राम्रो होइन नि। यत्रो माल लिएर आएको छ गाडीले, फेरि कहाँ हातै लैजाला भन्ने डर यार। अब यसरी गाडी त्यो साइड राखेको छ, बाटोमा साइड राखेर यही उ गरेको छ यार। पुरै जाम छ बाटो। ल हेर्नु, अटो रोकेर यसरी रोकेर यस्तो हुन्छ बाटोमा। उहाँ गएर गफ छाडेर बसेको छ ल यार। यहाँ गाडी रोकेर त्यहाँ गएर गफ छाडेर बसेको छ ल। यत्रो हाइवेमा मान्छेहरूको सेन्स कस्तो खतरा छ यार। यहाँनिर यसरी काम भइरहेको छ होइन, बाटोमा हाइवेमा काम हुँदाखेरि चाहिँ अब जाम अलिअलि हुने नै भयो, त्यो हो नि स्वाभाविक कुरा हो। तर गाडी साइडमा राखेको रोकेर अब त्यो मेरै बाटो हो भने चाहिँ त्यो नराम्रो काम हो क्या। सो फाइनल्ली काठमाडौँको लागि यात्रा गरिएको छ होइन। अब बाटोमा कहिले काटाकुटुक भइहाल्छ, त्यो सामान्य हो। अनि बाटोमा अहिले लागिरहेको छौँ अगाडि। अघि देख्नु भन्नु नि एउटा गाडी चाहिँ टुछाइरहेछ। अब जुगेडीको चेकिङमा, चेकिङ पोइन्टमा अब यस्तरी बाटो जहाँ पाए त्यहीँ चेकिङ गरिदिने, अनि कहाँ गाडी ठुचिनु यार। अघि भर्खरै एउटा बोलेरो टुच खायो जुगेडीको ठ्याक्कै चौकीनिरै हो। पछाडिबाट बिचरा अब ट्रकको पनि गल्ती छैन, बोलेरो पनि गल्ती छैन। अब सिधै अब ट्राफिकले रोक्छ, बोलेरो देख्नै हुन्न, कुखुरा गाडी रोकेको झ्याप्पै पछाडि बिचरा आएर बोलेरो ट्रकले आएर अब ठक्कर दिनु पऱ्यो क्या। हेर्नु त त्यस्तो अवस्था हुन्छ। यो सवारी साधनहरू अब यो ट्राफिक चेकिङहरू जहाँ तहीँ चेकिङ गरेको छ होइन, ठ्याक्कै यो चौकीनिरै अब चाहिँ गाडी ठोकिएको छ। अब त्यसमा को जिम्मेवारी हो होइन? अब बोलेरोको पुरै भच्चकै पछाडि भएको छ, ट्रकले दिएको, लोड गाडीले अब दिएको। अब हेर्नु त कस्तो हो आपत, जहाँ पाए त्यहीँ चेक गरिदिने, टर्निङमा टर्निङमा चेक गरिदिने होइन। अब त्यो यहाँ चेक गरिदिने, जहाँ त्यहीँ चेक गरिदिने क्या। यस्तो टर्निङमा छ गाडीहरू आएको हुन्छ, ल्याप्पै रोकिदिन्छ। अनि पछाडि गाडीले के गर्ने, ब्रेक हान्दाखेरि लागै लाग्छ, ब्रेक त हानेको हुन्छ नि बिचरा, घस्रेर गएर नै त्यस्तो एक्सिडेन्ट हुन्छ क्या। त्यही भएर यो चेकिङ पनि एकदम नियम बनाउनु पर्ने हो। जताततै टर्निङ टर्निङमा गाडी चेक गरेको छ यार होइन। हाइवेमा गाडी 12-13 ठाउँमा चेक गरेको छ होइन। अब बोर्डर पास भएपछि एउटा गाडी जस्तो एउटा इलाका चाहिँ उच्चेपछि मुगलिङकै बेला 3-4 ठाउँमा चेकिङ हुन्छ होइन। जब हामी काठमाडौँ लाग्छौँ, काठमाडौँ जाँदाखेरि तपाईँको 15-20 ठाउँमा चेकिङ हुन्छ गाडी होइन। अब यो के को लागि चेकिङ गरेको बुझ्न सकिएन होइन। यो ट्राफिक चेकिङको नियमहरू पनि धेरै छन् क्या। यसरी चेकिङ गरेर त भएन नि। अब यसरी तपाईँको चेक गरिदिएको छ, जहाँ तहीँ चेकिङ पोइन्टहरू राखिदिएको छ होइन। अहिले अब जुगेडीको चौकीमा त्यसरी गाडी एक्सिडेन्ट भएको छ। अब त्यो कसले जिम्मा लिने? अब पुलिसले गाडी रोकेको हो, बोलेरोले गाडी रोकेको हो, पुरा गाडी अगाडि थियो, पछाडि ट्रक आएर बिचरा भ्याच्च दियो, बोलेरो पनि अर्को गाडीमा ठोकिएछ, आयल साइल त्यहीँ लिकेज भएको छ होइन। गाडीमा क्षति छ, सिसाहरू पुरै फुटेको छ, पछाडि काचकुचो भएको छ, तल साइलेन्सर पाइपै गएको छ। यस्तो यस्तो घटनाहरू भएको छ है। अब यो ट्राफिक नियमहरू पनि एकदम उल्लङ्घन भएको छ क्या अहिले। अब जहाँ तहीँ चेकिङ गरिदिने क्या। अहिले चाहिँ म ठ्याक्कै मुग्लिनको बाटोमा आइरहेको छु है। ए जालास है जालास, बिस्तारै हिँड्नु। अलिकति गाली पनि गर्नुपर्ने अवस्था आउँछ क्या। ओभरटेक गर्ने यार, ओभरटेक गर्ने अलिकति ऊ हुन्छ नि यार, जबै त्यहीँबाट ओभरटेक गरिदिएको छ यार, गाह्रो हुन्छ नि अरूलाई पनि यार, त्यो सोच्नुपर्छ क्या आफूले। अब अहिले चाहिँ म ठ्याक्कै अहिले भन्नुपर्दा दासढुङ्गा कटेर अगाडि छु। यात्रा निरन्तर रूपमा काठमाडौँको भइरहेको छ हैन। अब भिडियोमा देख्न सक्नुहुन्छ। अब यात्रा निरन्तर रूपमा चलिरहेको छ। हर्न पनि दिनै पर्छ, नदिए त यहाँ जताभावी ओभरटेक गरेको छ। अझ गाडी फेरि बिस्तारै कछुवाको पारामा हिँडेछ होइन, न साइड दिन्छ यो ट्रकहरू, फेरि साइड पनि दिन जान्दैन क्या ट्रकहरूले त, आफ्नै पारामा दिएको छ, लाइन छ 4-5वटा ट्रक। अब यहाँ कसरी ओभरटेक गर्ने होइन, यो न छेउबाट लेन छ। ल साथीहरू, अहिले मुग्लिन आइपुग्यो। मुग्लिन बजार चाहिँ मुग्लिन बजार आइपुग्यो। मुग्लिन बजार जाम छ कि अगाडि होइन, गाडीहरू एकदम लाइन आइरहेछ, खतरा लाइन आइरहेछ। अहिले चाहिँ म ठ्याक्कै मनोकामना आइपुग्यो होइन। मनोकामना चाहिँ जहिले पनि भिड हुन्छ कि बाटो है, साँघुरो भएर के हो। सो फाइनली गाइज, हाम्रो यात्रा, मेरो यात्रा चाहिँ एकदम निरन्तर भइरहेको छ होइन। यहाँ आइपुग्न लगभग 1.5 घन्टा लगभग लाग्यो होला। अहिले चाहिँ मनोकामना आइपुगेको छु। यो बाटो पनि साह्रै सधैँ साह्रै भिड क्या। अब यता रेस्टुरेन्ट खुलेछ, अब यता यो छ होइन, बाटो साँघुरो, लास्टै भिड। साथीहरू, म चाहिँ अहिले धार्के लगभग पुग्न लागेँ है। अब यहाँनिर चाहिँ यो यसरी जाम छ हेर्नु, बाटो वान वे हो कि के हो बुझ्न सकिन्न, पुरै लट्ठाचुडी जाम छ है। अब यस्तो जाम छ, यो जाममा बसिया छ आनन्दले। अब यता पनि यस्तै छ, यता पनि चाल छ यस्तै। अनि यो 205 रुपियाँ 80 पैसाको यसरी तेल हालेर त हेर्नु त गाह्रो छ नि, कल कल पसिना काट्दै हेर्नु। अब एसी ल्याउँ भने तेल खाइहाल्छ, त्योभन्दा बाहिरको हावा खान्छु भनेर धुलो खान्छु भनेर यसरी हिँडिरहेको छु, तेल बचिन्छ कि भनेको 6000को तेल हाल्दाखेरि 3 लाइनमा झरिसक्यो अहिले। हेर्नु, काठमाडौँ पुग्दा पुग्दा लगभग 2 लाइनमा झर्छ कि जस्तो मलाई अनुभव भइरहेछ। तेल पनि राम्रो क्वालिटी छैन क्या हो, जति महँगो भयो झन् त्यति क्वालिटी छैन क्या हो तेल है। हेर्नु त, यत्र गाडी छ, जाममा बसेको छ, तेल खर्च गरेको छ हेर्नु, अनि सकिन्छ। लोन तिरेको छ सरकारलाई, झ्यामका झ्याम होइन। अब यसरी यात्रा त भइरहेछ राम्रो, गाडी दौडेको छन्, पैसा नभए नि गाडी चाहिँ तेल हालेर दौडेको छन्। ल हेर्नु, उधारो भयो नि पेट्रोल पम्पमा कहाँ ल्याउँछन् तेल पनि। ल भन्नुपर्दा ठ्याक्कै अब आइसकेका छौँ यहाँ। बसिया छ, जे होस् गर्मी खाइएछ, खलखल पसिना काटिएछ हेर्नु होइन, ठिकै छ हजुर।
यात्रा राम्रो भइरहेछ, काठमाडौँसम्म जाने भनेर आएको। यो काठमाडौँ चाहिँ आउन ठिक रहेनछ। ए जाम छ पुरै, घाटाघाटा घुत्रुक बाटो त्यस्तै फिलिली छैन। गाडीको हरेक पार्ट पूर्जा हल्ले छ, आफ्नो पार्ट पूर्जा हल्ले छ। अब यही ग्यारेजमा यत्र गाडी छन् हेर्नु, पुरै थोत्रो बनाएर राखेको छ हेर्नु। ल हेर्नु, यो ट्रक कता मैले फिसलिङको उतातिर कता देखेँ जस्तो लागेको थियो, यता यो कृष्ण भिरतिरकोमा देखेँ जस्तो लाग्यो, यहाँ ल्याइपुऱ्याएको छ। ओ धुलो धुलो र फुलो, यहाँ पसिना खलखल काटेर यात्रा गर्दा त धेरै गाह्रो छ नि। ल हेर्नु त, एसी बचाउनेले यहाँ ए पैसा तेल बचाउनले एसी सेसी नखाइकन यस्तो खलखल पसिना काट्दै हिँडेछु। यहाँ आएर ठ्याप्प बाटोमा त्यसको खाँडोले जाममा पर्छ क्या, के गर्ने अब यसरी जाममा परेर कहाँ हुन्छ त नि। अब यो सर हिँड्न पाएको चिल्लो बाटोमा होइन, तेल 200 रुपियाँ हाले पनि ठिकै हुन्थ्यो। अब यो 205 रुपियाँ 80 पैसाको तेल हालेको छ, जाममा बसेको छ, स्टार्टमा राखेको छ गाडी होइन, कति बजे पुग्छ तेल? यत्रो आधी घन्टा भयो जाममा बसेको यहाँ। त्यसको डाँडोलाई बाटो अगाडि के वान वे छ कि हो? त्यो जब रिस उठ्छ क्या, खलखल्ल पसिना काटेर यहाँ यसरी बसिरहेको छ। बुझ्नुपर्छ नि मान्छेले, हेर्नु गाह्रो छैन हामीलाई। यसका चाहिँ अब पसिना बस्दा बस्दा गर्मी भएर खलखल्ल खुलखुल पसिना आएको छ। कहाँ गर्नु र कसो गर्नु भएको छ, यहाँ छटपटी भएको छ गर्मीले। ल हेर्नु त, मैले ठ्याक्कै दिनु मन त लागेको होइन। हेर्नु अलमत्त बिचमा आएर छिर्छ कि कहाँ कहाँबाट आएको छ, यहाँ आएर खुस्स बिचमा छिर्नु लाग्छ। ल बिचमा त छिर्न दिन मन त लागेको होइन गाडीलाई, कोही पनि आओस् ल्याएर ल्याएर ओभरटेक गरेको थिएँ नि। यहाँ बस्नुपर्छ नि लाइनमा, अब मैले त्यहाँ अगाडि पनि छिर्न दिन्न क्या रे, अति नै कहाँ कहाँ नै पुग्छ भनेर दौडेको छ लापस्स पारेर। ल हेर्नु जाम भयो क्या पुरै बाटो त, खलखल खुलखुल पसिना काट्दै यहाँ बसिएको छ। ल हेर्नु तेल सत्यनाश, भर्खरै खुल्छ भर्खरै जाम, कतिचोटि स्टार्ट बन्द गर्ने कतिचोटि खोल्ने। ल हेर्नु त होटलहरू सुनसान छ, हेर्नु केही छैन काम। यसरी व्यवसाय सञ्चालन गरेर के गर्ने, महँगी बढेको छ दिन प्रतिदिन। खुल्यो त्यसका बाजे हल्का फल्की खुल्दैछ जाम त। यता खलखल खलखल पसिना काटेर बसेको छु यता। ए बेसी चलाऊँ भने तेल बढी खान्छ, के गर्ने अब, बचाउन परेको छ आफूलाई। हेर्नु त ओ के हो, के को जाम रहेछ नि, बुझ्न सकिएन क्या अहिलेसम्म। कालो उखु खाने हो, कालो उखु जाममा परिएको छ, खलखल पसिना काटेको छ, हिँडेको छ। यहाँनिर सरकारी गाडी दौडेको छ पछि तेल हालेर। पच्च भैयाहरू सबैजना हल्का हल्का हिँड्यौँ कि भनेर लागेको, जाम छ पुरै, गाह्रो छ काठमाडौँको यात्रा नि काट्नलाई साह्रै गाह्रो। कहाँबाट ओभरटेक गरेर आएको छ यो ट्रक, हेर्नु त कहाँबाट ओभरटेक गरेर सुच्चा निकाल्यो। यत्रो मान्छे बाटोमा जाम बसिरहेको छ यार, जाम चाहिँ आज कडै छ क्या। ए गिट्टी बालुवा यस्ता छन् टोडी ढुङ्गा, गर्मीले त खा हल्का चाहिँ लाउन पर्यो, हल्का लाउन पर्यो। त्यहाँ पुग्नुपर्छ, जाम पुरै छ खडा, वहाँसम्म जाम छ यार, के को जाम हो थाहा छैन।
काठमाडौँ पुग्दाखेरि 2 घन्टा यहीँ जाममा परिनु भयो यार, बर्बाद हुने भयो यार। ल साथीहरू, ठ्याक्कै अहिले चाहिँ म त्रिपुरेश्वर काठमाडौँ छिरिसकेको छु होइन। अब स्कुलको गाडीहरू नचल्ने, जाम चाहिँ त्यस्तै छ काठमाडौँमा, देख्न सक्नुहुन्छ होइन। अब स्कुलको गाडीले जाम गरायो जाम गरायो भनिन्थ्यो, तर गाडी फेरि टुच्च हान्दैछ। काठमाडौँमा त्यस्तो टुच्च त कति हुन्छ हुन्छ। ल हेर्नु, जाम देख्नुभयो नि, काठमाडौँको जाम कहिले सकिन्न यार, कहिले कहिले सकिन्न जाम। अब त्यस्तै हो, जाम पनि त्यस्तै हुन्छ, काठमाडौँको बसोबास पनि त्यस्तै हुन्छ। गाह्रो छ काठमाडौँको बसाइ। अल्छी लाग्यो। पूरै ठन्डी जाम हो गया, रास्ता भी बडा जाम हो गया भाइ साहब, बडा जाम हो गया। अहिले चाहिँ अब थापाथली आइपुग्न लागे है, जाम भइरहेको छ काठमाडौँमा। जामले चाहिँ कहिले नछोड्ने भयो। हेर्न, ओहो, यो बाइक पनि उहीँदेखि आएको हो क्या, एएलओ लेखेको बाइक पनि उहीँदेखि आएको हो मसँग धार्केबाटै है। अब त यहाँ आइपुग्यो। अब 4 बजे गेस्ट रिसिभ गर्नुपर्ने, 4 यहीँ बजिसकेको छ होइन, 4 यहीँ बजिसकेको छ। म एकछिनमा अब थापाथली हुँदै माइती घर मण्डलाबाट बानेश्वरको बाटोमा लाग्नेछु। ट्राफिक दाइले चिट काट्नुभयो। अहिले अब नयाँ सरकार हुँदाखेरि त पैसा त बटुलेको बटुलै छ नि, राम्रो सहुलियत होला भनेको नीति नियमहरू चाहिँ कडै आएको छ अहिलेसम्मलाई है। यो दाइले फेरि ट्याक्सी पत्ता झोडेर हिँडेछ नि यार। मान्छेहरू आफ्नो यात्रा त राम्रोसँग गराउनु पर्छ यार। अहिले यहाँ आइसकेको चाहिँ जामले अझै छोडेको छैन। हेर्नु यहाँ गाडीको फेरि खुस्स खुस्स गियर फालेको छ, रिस उठेको छ मलाई।